हामी एउटा ग्रुप छ जहाँ केकी, म, प्रियङ्का र निशा हामी त्यो ग्रुपमा छौँ होइन। त्यहाँ हामीले शिल्पाको केस आउनु बित्तिकै we talked.
Age difference र पैसा त्यो म्याटर गर्छ त?
कुछ तो लोग कहेंगे लोगों का काम है कहना भनेर त्यतिकै भएर होइन नि होइन। हामीलाई भेट्ने बित्तिकै एकदमै रुनु भएको थियो नि, त्यो चाहिँ हामीलाई एकदम मनमा लागेको थियो कि एकछिन हग गरेँ मैले, it's okay, हामी बोल्छौँ, हामी छौँ तपाईँको लागि भनेर भनेँ होइन। र त्यो कारणले गर्दाखेरि मैले धेरैजना मान्छेहरूसँग टसल गरिरहनु पर्ने अवस्था पनि छ होइन। तर लाइफ त उसको चेन्ज भइरहेछ नि त, स्टेटस त उसको चेन्ज भइरहेछ नि त। सो ऊ चाहिँ सबैभन्दा कन्फिडेन्ट हुनु पऱ्यो। तर फर्स्ट लभ मेरो लागि म्याजिक जस्तै भयो, हेर्नुहोस् न, there is no looking back after that होइन। I had a lot of crushes है, I still have.
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँहरूलाई न्युज फिल्मको यो अर्को एपिसोडमा। म सृष्टि छु र आज चाहिँ भने हामी जन्मदिन विशेष एपिसोडमा छौँ र आज जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँहरूको एकदमै फेभरेट नायिका, एकदमै ट्यालेन्टेड, एकदम ब्युटिफुल हुनुहुन्छ ऋचा शर्मा हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you Srishti,
र फर्स्ट अफ अल त जन्मदिनको धेरै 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 शुभकामना।
thank you so much, it means a lot.
र आज जन्मदिन स्पेसल होइन, कसरी दिन स्टार्ट भयो? 12 बजे, ठ्याक्क 12 बजेको कुरा गरौँ।
ठ्याक्क 12 बजे मलाई फर्स्टमा चाहिँ निरा मेरो बहिनीको फोन आयो, त्यस पछाडि तिम्रो मेसेज आयो, त्यस पछाडि अनुपजीको पनि मेसेज आएको थियो मलाई 12 बजे राति ठ्याक्क। अनि त्यही हो, सबै मलाई भ्याल्यु गर्नुहुने, मलाई माया गर्नुहुने मेरो शुभचिन्तक, मेरो फ्यामिली फ्रेन्ड्सहरूले चाहिँ विस गर्नु।
12 बजे चाहिँ ठ्याक्कै 12 बजे चाहिँ कसको आएको थियो?
निराको फोन आयो।
हामीले जान्न कसको खोजिरहेछौँ भन्ने कुरा।
तपाईँले जसको जान्न खोज्यो भने फोन निराकै आएको थियो।
र साउनकै कुरा गरौँ होइन, साउन पनि लागिसकेको छ फाइनली आज 2 गते। र मेहन्दी लाउने चलन हुन्छ नि, मेहन्दी, हरियो चुरा, मेहन्दी लाउनु भएन?
मैले लाएको छैन होइन। मलाई चाहिँ अब त्यस्तो साउनमा हरियो चुरा मेहेन्दी भन्छन् होइन, अनि अझै त्यसको भ्याल्यु त मैले बुझ्छु, तर यसो टिक टिक चाहिँ लगाएको थिएँ होइन हिजो 1 गते भनेर, अलिकति भयो भने टिक टिक लाउनुपर्छ अरे भनेर भने यहाँ कहाँ ततिर टिक टिक लगाएको थिएँ। तर त्यस्तो एकदम मेहेन्दी, किनभने तपाईँलाई थाहा छ सुटिङहरू हुन्छ होइन, फोटोसुटहरू हुन्छ, मेहेन्दी नदेखिनु पर्ने ठाउँमा देखिन्छ, राम्रो पनि देख्दैन होइन। त्यो भएर चाहिँ थोरै थोरै चाहिँ मैले लगाएँ जस्ट नियम पुऱ्याउनलाई। र हरियो चुरा त अब आफैले किनेर भन्दा पनि उहाँहरूले किनेर दिने अनि लाउने हो होइन। मलाई हजुरआमाले ल्याएर राखिदिइरहेको थियो, तर मैले लाउन चाहिँ पाएको छैन।
अब चाहिँ हामी एउटा सानो गेम खेल्छौँ होइन, गेमको नाम रहेको छ
सृष्टिको games are so interesting always, I look forward.
My first भन्ने गेम छ मसँग र हजुरले चाहिँ लाइफको फर्स्ट एक्सपिरियन्सहरू सेयर गर्नुपर्ने हुन्छ। सो रेडी हुनुहुन्छ होइन? आज जन्मदिनमा खुल्ने भए धेरै कुरा।
एकदम रेडी। ल,
ओके, पहिलो फोन
पहिलो फोन कुन थियो? ए पहिलो फोन मेरो सधैँ स्यामसङ, मेरो 12 पछि हो, स्यामसङै हो।
कति क्लासमा हुँदा?
स्यामसङको त्यो टर्च बल्ने सानो फोन थियो नि त्यो।
ओके, पहिलो जब,
पहिलो जब त मैले टिचिङ गरेको हो, मैले भलन्टरी टिचिङ गरेको हो होइन, गरेको हो। तर त्यसको बापतमा भलन्टरी क्यास चाहिँ आएको थियो होइन। अब पर्क हुन्छ नि, लाइक 1500 2000 जस्तो। धनगढीकै एउटा स्कुलमा मैले टिचिङ गरेको, that's my first job
त्यस पछाडि चाहिँ हजुरको मोडलिङ सुरु भयो।
सुरु भयो।
अनि फर्स्ट जबबाट पाउनुभएको स्यालेरी भन्न मिल्छ?
त्यही 1500 जति कमाएको थिएँ मैले, 1500 जति कमाएको थिएँ।
ओके, फर्स्ट फिल्मको पनि भनिदिनु न त, कति थियो त्यति बेलाको हजुरको पेमेन्ट?
फिल्ममा मैले 1,50,000मा साइन गरेको थिएँ। फर्स्ट फिल्ममा माधव दाईले मलाई साइन गर्नुभएको थियो 1,50,000 रुपियाँमा।
पहिलो सेलिब्रेटी क्रस?
पहिलो सेलिब्रिटी क्रस, वा पहिलो सेलिब्रिटी क्रस त I don't really remember. I had a lot of crushes है, I still have crushes. पहिलो सेलिब्रिटी क्रस को हुनुहुन्थ्यो त मेरो भन्दाखेरि, ओ my God, अब हिन्दी सिनेमाहरू एकदम हेर्थेँ म, नेपाली फिल्मसहरू पनि हेर्थेँ म पहिल्यैदेखि, एकदमै अलि ड्रामा अब यो सिनेमातिर इन्क्लाइन्डै मान्छे हो। मेरो सेलिब्रिटी क्रस फर्स्ट भन्ने त्यस्तो याद छैन है, तर मलाई आमिर खान एकदम क्युट लाग्नुहुन्थ्यो कि, I mean अहिले पनि क्युटै हुनुहुन्छ होइन, एक चक्लेटी एकदम त्यो हुनुहुन्थ्यो नि त होइन। अनि त्यो अकेले हम अकेले तुमहरू, अनि त्यो राजा हिन्दुस्तानीहरूको टाइममा I really found him very cute के।
अनि नेपालबाट चाहिँ यसो मुभीहरू हेर्दा चाहिँ वा कति ह्यान्डसम के, कति राम्रो के भन्ने टाइपको, पहिला सानोमा हेर्दा या त ठ्याक्क इन्डस्ट्रीमा जस्ट पाइला राख्दा या त
अहिले पहिले एकदम त्यस्तो ह्यान्डसम क्युट त्यस्तो त नेपाल अब राजेश दाईको फिल्महरू एकदम हेरिन्थ्यो।
लुक फरवर्ड?
मेरो फेरि धनगढी घरनिरै सरस्वती टाकिज भन्ने एउटा हल थियो क्या, अनि त्यहाँ सधैँ हामीलाई फ्रीमा टिकट आउँथ्यो क्या, बुवाले गर्दाखेरि फ्रीमा टिकट। राजेश दाईको फिल्म चाहिँ सकेसम्म जान्थ्यौँ क्या हामी, भुवन दाईको राजेश दाईको फिल्महरू हेर्न जान्थ्यौँ होइन। अब त्यस्तो अब त्यो बेलामा यस्तो मनपर्ने ऊ भन्दा पनि अब फिल्म हेरिन्थ्यो, अब एप्रिसिएट गरिन्थ्यो होइन।
अनि अहिले चाहिँ मलाई पारस खड्का एकदम क्युट लाग्छ।
अघि पारस खड्का भनिदिनु भएको सकिहाल्थ्यो नि, किन यस्तो ढिला?
कस्तो भूमिका होइन, मैले सधैँ भनेको छु खुलेर, मलाई मनपर्छ उहाँ भन्नाले मनपर्छ एज इन अ पर्सन। उहाँको जुन उहाँले आफ्नो एउटा गरिमा जुन बनाउनु भएको छ नि क्रिकेट फिल्डमा, त्यो एकदम तारिफ योग्य छ।
ओके, पहिलोपटक पिरियड हुँदाको experience
Oh my God, I was 11 years old, वैशाखको महिना 2056 साल। I remember म भर्खर लिटल एन्जल्स जोइन गरेको थिएँ and then few days after मेरो पिरियड्स 6मा, एकदम यङमा है।
कति क्लासमा हुनुहुन्थ्यो?
अनि that's when I had my first period र फर्स्ट पिरियडको experience was terrible terrible terrible, किनभने त्यो बेलामा 12 दिन घाम नहेर्नु हुने, बुवासँग कुरै गर्नु हुने, केटा मान्छेको आवाजै सुन्न नहुने, यस्तो थियो होइन, टाबु जस्तो के। एन्ड सो अलि अलि अफुलै थियो मेरो त एक्सपिरियन्स म भन्छु, किनभने फिजिकली यति पेनमा भइरहेको हुन्छ एउटा मान्छे होइन, एकजना केटी मान्छे मेन्टली पेन हुन्छ, फिजिकली पेन हुन्छ, एन्ड then on top के भन्दाखेरि त तपाईँको त्यो अँध्यारोमा बस्नु पनि गुम्सेर हुन्छ नि, बाहिर जानु नपाउने यस्तो आइसोलेसन के। मलाई त्यो चाहिँ अलिक मन परेको थिएन, तर अब कल्चर हो भनेर हामीले फलो गर्नै पर्यो भन्ने थियो होइन। त म मेरो छोरीहरूलाई कहिले त्यस्तो गराउँदिनँ।
र अहिले चाहिँ होइन, अहिले पनि कहीँ कतै जाँदाखेरि यो नछो है, यो नछो भन्ने टाइपको त्यस्तो फेस गर्नुहुन्छ कि?
गर्छु, स्पेसली फ्यामिली फङ्सन्समै हुन्छ यस्तो कुराहरू होइन। अब जस्तो कसैको वेडिङ आउँदैछ, व्रतबन्ध आउँछ, के आउँदैछ भने ए पहिले कहिले हुन्छ पिरियड्स हेरेर है, फेरि हुनु हुँदैन, औषधि खाएर सार एन्ड this it's कस्तो अब के भन्ने क्या, अब यो एकदमै ठुलो टाबु छ होइन। अब मान्नेले मान्छन्, नमान्नेले मान्दैनन्, आफ्नो आस्थाको कुराहरू हुन् होइन। अब भगवान्को मन्दिरै चाहिँ म छिर्न सक्दिनँ, तर कति कुराहरू चाहिँ म अभोइड गर्छु।
पहिलोपटक प्लेन चढ्दाको एक्सपिरियन्स
I think म काठमाडौँबाट धनगढी गएको थिएँ होला भेकेसनमा। बुवाले प्रायः हामीलाई अब प्लेनमै बोलाइसिन्थ्यो, किनभने नत्र 17-18 घन्टाको यात्रा पहिला त झन् अहिले अलिक कम भएको छ है बाटोहरू बनेर। तर फर्स्ट एक्सपिरियन्स चाहिँ मेरो प्लेन चढेको धनगढी नै, भेकेसनमा घर गएको।
डर लागेको थियो कि थिएन?
एकदम डर लागेको थियो, मैले बान्ता गरेको थिएँ, मलाई याद छ कि त्यो मलाई एन्जाइटी अट्याक भएर के हुँदैछ थाहा थिएन होइन, फेरि एक्लै उडेको के, सो त्यो कारणले गर्दा अलिक एन्जाइटी अट्याक जस्तो भएको थियो।
इन्डस्ट्रीमा आइकन चाहिँ होइन, पहिलोपटक हुन्छ नि मान्छेहरूले आफूलाई चिनेर एकदम हुन्छ नि फ्यान, त क्युट फ्यान मुभमेन्ट कुनै याद गर्नुहुन्छ?
इनिसियल डेज भने मलाई लाग्छ मलाई मान्छेहरूले चिन्न थालेको चाहिँ अलिअलि मान्छेले चिन्नु भएको चाहिँ आलोक दाईको त्यो फर्स्ट मैले भिडियो गराएको थिएँ होइन, यश कुमार दाईको गीतबाट, त्यो गीत पपुलर पनि भएको थियो। म एउटा ब्लाइन्ड केटीको मैले के क्यारेक्टर गराएको थिएँ होइन। अनि त्यसपछि पछाडि चाहिँ गोदावरी गएको थियौँ हामी साथीहरू, बोटानिकल गार्डन होइन। अनि गएको बेलामा एकदम टिपिकल, अनि एकजनाले चाहिँ, उहाँ चाहिँ यश कुमार दाईको ठुलो फ्यान हुनुहुँदो रहेछ, अनि उहाँले चाहिँ सबै म्युजिक भिडियो हेर्नुहुन्छ, अनि आएर मलाई प्लिज अटोग्राफ दिनुहोस् न भनेर उहाँले हातमा अटोग्राफ लिनुभएको थियो कि, मलाई याद छ कि। अनि उहाँ त क्या हातहरू कहाँ मेरो लाइक वाट्स ह्यापनिङ भने जस्तो हुन्छ नि। अनि सो that is like कति ठुलो ठुलो कुरा हुन्छ जिन्दगीमा, तर त्यस्तो सानो सानो कुरा चाहिँ हामी भ्याल्यु गर्छौँ, त्यही नै हो।
आफूलाई ओके, यहाँ आइसके पछाडि चाहिँ होइन पहिलोपटक कन्ट्रोभर्सीमा पर्दाको हुन्छ नि त्यो रियाक्सन के थियो त्यति बेला र फर्स्ट कन्ट्रोभर्सी के थियो?
कन्ट्रोभर्सी मलाई याद छैन एक्ज्याक्टली के थियो होइन, तर अब मलाई याद होइन, संसारलाई याद भएको कन्ट्रोभर्सी 2 वर्ष अगाडि मैले एउटा सिनेमाको बारेमा कमेन्ट गरेँ भनेर थियो होइन, त्यही होला नेसन वाइड भएको कन्ट्रोभर्सी। त्यसलाई कन्ट्रोभर्सी मान्दिनँ होइन, ठुलो भएको चाहिँ त्यही नै हो जस्तो लाग्छ मलाई होइन। एकदमै ठुलो भएको चाहिँ त्यही नै थियो, एउटा वारै जस्तो क्रिएट गरेको थियो, झन् मिडिया मेड it झन् बिगर होइन। सो त्यही नै हो, तर ठिकै छ।
त्यो फर्स्ट हुन्छ नि ला यो के भइरहेछ भन्ने टाइपको फर्स्ट देख्दा चाहिँ के थियो?
त्यही नै भएको थियो मलाई, त्यही नै हो। What's going on, I just said something about a movie हुन्छ नि, लाइक what के भयो, फिल्म हेरेँ मलाई केही कुरा चित्त बुझेन, मैले भनेँ ला के गरेँ मैले भने जस्तो कि। एकछिनलाई चाहिँ भएको थियो। अनि सबैजनाले अब उहाँको त्यो फिल्मकै मेम्बर्सहरूले नै मलाई अट्याक गर्न थाल्नु भएपछि त अनि did I did something really bad भन्ने फिलिङहरू चाहिँ आयो क्या। अनि त्यो चाहिँ एकछिन चाहिँ टेकन ब्याक जस्तो भए जस्तो हुन्छ नि, ला आफ्नै साथीहरूले लेखिरहेछन् आफ्नो वालमा होइन, मलाई टार्गेट गरेर ला के गरेँ मैले त्यस्तो भने जस्तो त लाग्यो, तर पछि I fought for it.
र हुन्छ नि मेरो भोइस चाहिँ स्ट्रङ छ है, ल हुन्छ नि अब म केही मैले राख्नुपर्छ कि चित्त नबुझेको कुराहरू भन्ने चाहिँ त्यति बेला चाहिँ हजुरलाई कति बेला चाहिँ एकदम गट फिलिङ हुन्छ नि त्यो कति बेला?
त्यो त हेर्नुहोस्, मलाई कस्तो लाग्छ भने हामीले आफूलाई पब्लिकलाई इम्पोज गरेको हो कि हामी पब्लिक फिगर हुने बित्तिकै हामीले के बोलेको कुराहरू धेरै तपाईँहरू मिडियम हो होइन, अनि मिडियम तपाईँहरूले हामीलाई जसरी सम्प्रेषण गरिदिनुहुन्छ पब्लिकले, हामीले आजको दिनमा यहाँ बसेर कस्मोपोलिटन पल्टाएर भोग पल्टाएर हामी हलिउडको न्युजहरू पढ्छौँ, किनभने कस्मो र भोगले हामीलाई सम्प्रेषण गरिदिएछ नि त होइन। सो मलाई के लाग्छ, एउटा पब्लिक फिगरमा धेरै पावर हुन्छ होइन, बोल्दाखेरि हाम्रो भोइस एकदमै पावरफुल छ, हाम्रो ओपिनियन्सहरू एकदम पावरफुल हुन्छ होइन। सो म पहिल्यैदेखि एकदम अनेस्ट, आफ्नो ओपिनियन राख्न रुचाउने मान्छे हो। यदि केही कुरा गलत भइरहेछ भने मलाई बोल्न मन लाग्छ र त्यो कारणले गर्दाखेरि मैले धेरैजना मान्छेहरूसँग टसल गरिरहनु पर्ने अवस्था पनि छ होइन। तर ठिकै छ, किनभने मलाई मेरो आत्मालाई के थाहा छ भने मैले के गलत बोलेको छैन र म सही बाटोमा छु। र धेरै मान्छेहरू छन् जसले सायद मसँग चित्त दुखाउनु भएको छ होला, तर धेरै मान्छे छन् जसले चाहिँ सपोर्ट पनि गर्नु भएको छ। तर अरूहरूले भन्दा पनि मैले आफूले चाहिँ त्यो ओपिनियनको बारेमा के सोच्छु चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ र म त्यसलाई स्ट्यान्ड बाई गर्छु कि गर्दिनँ। किनभने म कस्तो मान्छे हो भने भोलिको दिनमा मैले केही गल्ती गरेर मैले माफी माग्नुपर्छ भने पनि मैले गएर माफी मागेको पनि छ होइन, र माग्छु पनि। तर कसैले माग्दैन भने उसलाई फर्गिभ पनि गरिदिन्छु कि त्यस्तो खालको छु होइन। त्यो कारणले गर्दाखेरि चाहिँ I think it goes on and on, किन पब्लिक फिगर हो, कहिले के बोल्दाखेरि सजग हुनुपर्छ, कहिले हामी यत्तिकै बोलिदिन्छौँ कति कुराहरू खासै वास्ता नगरी र त्यसको ठुलो कन्ट्रोभर्सिजहरू बन्छन्।
र हुन्छ नि कुनै एउटा एकदमै इम्पोर्टेन्ट म्याटर चाहिँ होइन बाहिर आयो भने चाहिँ कतिको पब्लिक फिगर भइकन चाहिँ होइन, स्पेसली एउटा वुमेनलाई केही हुँदा चाहिँ होइन, अब घरेलु हिंसाको विषय भर्खरै आएको थियो होइन शिल्पाजी र छविजीको चाहिँ, यसमा चाहिँ हिरोइनहरूले बोल्नु भएन भन्ने कुराहरू पनि धेरै आएको थियो क्या। अनि के त्यो बोल्नु पर्छ कि पर्दैन, के सोच्नुहुन्छ यहाँ?
मलाई चाहिँ अघि भर्खर मैले अर्को इन्टरभ्यूमा पनि भनेँ यो कुरा होइन, अभियसली बोल्नुपर्छ। यो शिल्पाको मात्रै विषय होइन कि यो धेरै दबाएर राखिएको विषयहरू हुन् होइन। यो घरेलु हिंसा,
उहाँले मात्रै मिडिया एक्सपोजर पाउनुभयो होइन,
म्यारिटल रेप केसेसहरूको कुराहरू होइन, धेरै यति छन् कि यति छन् कि अब साध्य छैन कुरा गरेर। तर कस्तो भने हिरोइनहरूले नबोलेको होइन, किन भन्दाखेरि हिरोइनले बोलिसक्यो। हिरोइनहरू भनेर त जेनरलाइज जुन गर्नुभएको छ नि, हामी एउटा ग्रुप छ जहाँ के म, प्रियङ्का र निशा हामी त्यो ग्रुपमा छौँ होइन। त्यहाँ हामीले शिल्पाको केस आउने बित्तिकै we talked, किनभने हामी जहिले पनि कुरा गर्छौँ यस्तो केही हुँदाखेरि इन्डस्ट्रीमा स्पेसली। त्यो बेलामा म शिल्पाको कुरा आउँदाखेरि केही सबै फिल्म इन्डस्ट्रीले एउटै स्टेटस राखौँ, say no to domestic violence भनेर, घरेलु हिंसा चाहिँ एकदमै अन्त्य नै गरौँ या यसको चाहिँ एकदम ठुलोभन्दा ठुलो कानुनी कारवाही हुनुपर्छ भन्ने कुरामा चाहिँ हामीले कुरा गऱ्यौँ होइन। अनि किनभने शिल्पाजीले हामीलाई नेसनल अवार्डको बेलामा हामी जाँदाखेरि त्यहाँ नेसनल अवार्ड विटनेस गर्न जाँदाखेरि हामीलाई भेट्ने बित्तिकै एकदमै रुनु भएको थियो नि, त्यो चाहिँ हामीलाई एकदम मनमा लागेको थियो कि हेत्तेरिका हामीले केही गर्न नसके जस्तो, अनि हामीले चाहिँ केही बोल्नुपर्छ, यो विषयमा बोल्नै पर्छ भनेर भन्यो। किनभने आज शिल्पालाई भोलि जसलाई पनि घट्न सक्छ यो होइन, फिल्म इन्डस्ट्रीको मान्छे मात्रै घट्नलाई हामीले कुर्न पर्दैन कि जसलाई पनि हुनसक्छ होइन। र उहाँहरूलाई चाहिँ कन्फिडेन्स दिनु पऱ्यो कि हामीले कि तपाईँलाई भइरहेछ भने बोल्नुहोस्, there is media, there is प्रशासन, there is भनौँ न ल मेकर्सहरू होइन।
हामी आफैलाई पनि यस्तो हुन सक्छ।
सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले डिसाइड गऱ्यौँ। के के एकदम राम्रो लेख्नुहुन्छ तपाईँहरूलाई थाहा छ, उहाँको नेपाली असाध्यै राम्रो छ होइन। हामीले चाहिँ
उनी रोइन् भनेर उनी भनेर पनि सम्बोधन गरेर लेख्नु भएको,
भनेर चाहिँ उसले लेख्यो र त्यो हामीलाई फर्स्टमा सेयर गर्यो उसले, र सेयर गरेपछि चाहिँ यो on behalf of all the women in the industry, all the women in Nepal who is against domestic violence चाहिँ यो हाल्नुपर्छ भनेर हामीले उनी भनेर शिल्पालाई काहीँ पनि लेखेनौँ, तर to all the women who is being going through it and should come out of इटलाई चाहिँ गरेर लेख्यौँ। र सबै हिरोइनहरूले हामीले जतिले हामीले प्लान गरेको थियौँ एटलिस्टले सेयर गरेका छौँ त्यो होइन। त्यही नै हो, सबैले इन्डिभिजुअल ओपिनियन दिइरहनुपर्छ जरुरी छैन। त्यो पढ्दाखेरि हामीले पनि फिल गऱ्यौँ, मलाई पनि एकछिन मुटु दुख्यो हुन्छ नि, त्यो पढ्दा यति दिक्क लाग्यो हुन्छ नि, पढ्दा त्यस्तो भयो भनेपछि जसले चाहिँ भोग्यो उसलाई कस्तो भएको छ भन्ने कुरा अहिलेको रिसेन्ट इन्टरभ्युजहरूमा हामीले देखिसकेका छौँ होइन।
एकदमै इमोसनल।
उसले यसरी मिडियाको ढोका ढकढकायो किनभने उसँग मिडियाको पावर छ, जोसँग छैन उसले के गर्ने त। सो शिल्पाले जसरी न्यायको पक्षमा गएर न्याय माग्न गएको छ हुन्छ नि, त्यसरी नै तपाईँले पनि त्यो स्टेप फलो गर्न सक्नुहुन्छ भन्ने एउटा ठुलो इक्जाम्पल हो कि, ऊ प्रतिनिधि पात्र हो कि एउटा। So I hope she will come out of this hell होइन।
यो इन्टरभ्यू पछाडि पनि होइन उहाँले जब मिडियालाई क्ल्यारिफिकेसन दिनुभयो त्यस पछाडि पनि कति धेरै कमेन्टमा चाहिँ उहाँलाई हुन्छ नि पैसाको लागि एज डिफ्रेन्स भन्ने कुराहरू पनि धेरै आएको थियो कि, त्यस विषयमा के भन्नुहुन्छ? एज डिफ्रेन्स र पैसा त्यो म्याटर गर्छ त?
वेल म्याटर गर्दैन होला, शिल्पालाई झनै गर्दैन होला, यति इन्डिपेन्डेन्ट, यति धेरै सिनेमा गरिसके मान्छे होइन, आफैले यति स्ट्रगल गरेर अगाडि आएको। ए बाबा, तिमीले कुनै डिरेक्टर प्रड्युसरसँग बिहा गरेर तिमीलाई कतिवटा फिल्म खेलाउन सक्छौ उसले होइन, तिम्रो ट्यालेन्टकै दममा यहाँ बस्ने हो नि त होइन। भोलि मैले सिनेमा बनाउँदाखेरि को कसको के भन्दा पनि को सबभन्दा ट्यालेन्टेड छ भन्ने खालको मूल्याङ्कन गरिन्छ नि त होइन। सो त्यो कुराहरू चाहिँ मलाई एकदम वाहियात लाग्छ अनेस्टली भन्नुपर्दा, किनभने हामी त सेल्फ मेडै हौँ कि होइन, जसले जे भने पनि हामी सेल्फ मेड हौँ। शिल्पा पनि वान अफ देम नै हो, हामीहरू मध्येकै एउटा हो होइन। सो त्यो कारणले गर्दा पैसाको लागि, एज डिफ्रेन्सको लागि, यसको लागि, त्यसको लागि अब भन्नेलाई त कुछ तो लोग कहेंगे, लोगों का काम है कहना भनेर त्यतिकै भने होइन नि होइन। सो ठिकै छ, उहाँहरूको ओपिनियनलाई let them come होइन। जो सबभन्दा फ्रस्ट्रेटेड छ उनीहरूले नै यस्तो कमेन्ट दिन्छ भन्छु म त।
र उहाँलाई हुन्छ नि शिल्पाजीलाई चाहिँ एज अ वुमेन होइन यही इन्डस्ट्रीमा भएकोले चाहिँ पर्सनली चाहिँ कसरी कन्सोल गर्नुभयो?
मैले पर्सनली उसलाई भेटेँ, मैले भनिहालेँ नि, मैले एकदम एकदम लाइक 3-4 मिनटलाई मैले उसँग भेट्न पाएको र I could literally feel के भन्छ नि what she is going through, किनभने त्यत्रो नेसनल अवार्डको सेरेमनी भइरहेको थियो, सक्यो, त्यस पछाडि शिल्पा आउनुभयो, आएर के केसँग कुरा गरिरहनु भएको थियो। मलाई उहाँसँग गएर एकछिन भए पनि गफ गर्नु मन थियो, तर एकदम भिडभाड थियो होइन, धेरै मान्छेहरू थियो, उहाँ रुन थाल्नुभयो, एकदम ब्रेक, हामीलाई देखेर यस्तो ब्रेकडाउन हुनुभयो।
ब्रेकडाउन
अनि मलाई लाग्यो कि उहाँले एउटा खालको सपोर्ट पनि खोज्नु भएको हो होइन, र हामीले दिन पनि पर्छ त्यो सपोर्ट। र त्यो कारणले गर्दाखेरि चाहिँ एकछिन हग गरेर मैले it's okay, हामी बोल्छौँ, हामी छौँ तपाईँको लागि भनेर भनेँ होइन। त्योभन्दा बढी त त्यो मोमेन्टमा के गर्न पनि सकिन्थेन होला सायद। तर म त्यही भन्छु, शिल्पा एउटा प्रतिनिधि पात्र हो, तर शिल्पा जस्तो अनेकौँ हजारौँ सयौँ को सङ्ख्यामा जति पनि महिलाहरू हुनुहुन्छ जो चाहिँ डोमेस्टिक भाइलेन्स सहेर बस्नु भएको छ, किनभने उहाँ त्यहाँबाट निस्किन सक्नु भएको छैन भने प्लिज यति धेरै प्रशासनहरू छन्, ल मेकर्सहरू छन्, बोल्नुहोस्, आफ्नो आवाज उठाउनुहोस्। सोसियल मिडिया यति स्ट्रङ छ, तपाईँको भोइस संसारभरि पुग्छ अहिले सोसियल मिडियामा बोलेर, र न्याय पाउनु पर्ने मान्छेले न्याय पाएका पनि छन् होइन। त्यो भएर चुप लाएर नबस्नुहोस्, यो साइलेन्स तपाईँले मात्रै ब्रेक गर्न सक्नुहुन्छ
इन्डिभिजुअल
इन्डिभिजुअली, तपाईँले मात्रै। हामी जति शिल्पाको स्ट्यान्डमा भयो भने पनि भोलि फर्स्टमा अगाडि बढ्ने स्टेप अगाडि लिने ऊ नै हो क्या। उसको लाइफ चेन्जिङ मोमेन्ट भइरहेछ कि यहाँनिर। हामी त बोल्दिनौँ, हामी फेरि आफ्नो काममा लाग्छौँ, तर लाइफ त उसको चेन्ज भइरहेछ नि त, स्टेटस त उसको चेन्ज भइरहेछ नि त। सो ऊ चाहिँ सबैभन्दा कन्फिडेन्ट हुनु पऱ्यो एकदमै, डेफिनेटली।
सबभन्दा स्ट्रङ। ओके, हामी एकदम डिप गयौँ होइन यो क्वेसनमा। अब अर्को एउटा लास्ट क्वेसन सोध्न चाहन्छु, my first related है, एक्टिङ एक्सपिरियन्स, फर्स्ट फिल्मको first acting experience.
Oh my God, मैले तपाईँको थाहा छ, मैले फर्स्ट लभ भन्ने मुभी गरेको थिएँ जहाँ मैले बार डान्सरको रोल गरेको थिएँ, एन्ड मेरो first scene was to dance in the bar होइन। पोखरामा सुट गरेको, सिमोस दाई र निशा वाज विटनेसिङ it. मेरो पसिना पसिना छुटेर, एक त यसै पनि एकदम गर्मी थियो, पसिना छुटेर मेरो त हालत खराब थियो होइन। म एक्टिङ गर्दा, म पहिला त्योभन्दा अगाडि म्युजिक भिडियो गरिसकेको थिएँ, तर डायलग बोल्नुपर्ने भनेपछि त ला भन्ने भएको थियो होइन। तर फर्स्ट लभ मेरो लागि म्याजिक जस्तै भयो। हेर्नुहोस् न, there is no looking back after that होइन। मान्छेले एकदमै मन पराउनु भयो।
एक्ज्याक्टली मैले यही वर्ड युज गरेर आज न्युज लेखेको थिएँ, there is no looking back.
I saw that. Thank you so much for quoting me as a fearless woman, eh? Thank you from one woman to the other, okay? Thank you so much.
Thank you so much, यहाँसँग एकदमै रमाइलो कुराकानी भयो र फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you so much.
News Film Always exclusive.